केबुलै छोटो भएर यार म्याम्बाको हाफ
उधर केबल
मैं
इन्चको केबुल,
छोटा हो गया था।
आपका उधर देखा।
इधर सुनो, पहले मेरा बात सुनो।
कोफेको केबुल बिच सेन्टरमा लगाइदिएर
हाँ,
केबल छोटा हो गया था, इसलिए मैं उधर गया था।
हिँड्दै।
किधर?
2 SPD 4।
2 speed 4 छोटा केबल हो गया।
छोटा केबल पीछे से खींच दिया हो गया, मालूम नहीं वो क्या हो गया, थोड़ा छोटा हो गया।
केबुलै छोटो
कौन खींचा मुझे पीछे का?
खींचा हो गया, मालूम नहीं वो कौन खींचा, थोड़ा छोटा हो गया।
खिचेको होइन होला, त्यो केबुलै छोटो भइदियो कि।
होइन गाडीले
अरे टाइम हो जाए ना, छोड़ दो ना, कल्ली वेली है ना। मैं 5:30 में इधर नहीं वेट करेगा, 5:20 में जाएगा मैं।
तुम बोलता है जबरदस्ती करके भी आना बोलता है, छोड़ देना भी।
अभी 5:30 में हो जाए तो ना जाएगा ना।
हाँ, बोलता है करके भी आना चाहिए।
ये बुढ़ा आदमी आपका।
अन्ना यार, मेरे को गेम खेल के बैठ रहा है ऐसा बोल रहा है।
आदमी क्या बुढ़ा आदमी है।
होइन, 6 बजेको भए पनि हिँडिदिन्थ्यो अरे।
वाह।
क्या अन्ना आप बोलते हो काम खत्म कर के आओ।
और ज्यादा काम है मुझे उधर का।
हाँ ज्यादा तो है ना।
5:10 ना आया तो काम बंद करो।
कितना?
5:10 में।
अभी कल से ऐसा काम नहीं होगा।
5:10 में? ठीक है, कल 4 बजे तक छोड़ देगा।
आने के बाद 10 बजे में छोड़ो ना, क्या हो जाता।
कल से ये केबल खींचेगा आराम से, स्लो मोशन में खींचेगा, पूरा रात बिता देगा।
ठीक है मुझे, ठीक है, मुश्किल नहीं है। ठीक है मुझे, ठीक है।
इतना काम करके देगा भी उसको।
10 रुपया पनि काटिदिन्छ।
हाँ? गेम खेल के बैठ रहा है भनेर भन्छ है मलाई। त्यहाँ एकछिन आएर 5 मिनट त्यहाँ बसेको मात्र।
क्या है अन्ना, आप गेम खेले बोल दिया, गुस्सा आ गया।
ज्यादा गुस्सा आ गया,
है ना,
ज्यादा गुस्सा आ गया,
ज्यादा गुस्सा आ गया। थोड़ा है तो इसमें राड भी नीचे जाएगा। बहुत गुस्सा आ गया।
ज्यादा गुस्सा आ गया।
अरे वाह,
के भयो अहिले?
अन्ना को मारेगा भी,
के भयो?
मारो जल्दी मारो, कब तक मारेगा
के भयो, के हुन्छ?
मारेगा अभी।
ए ये अलादीन का भी गुस्सा आ गया।
संजा, कब तक मारेगा? ए मारो सब कुछ आदमी का इसमें सेंटर में डालो, फाइट करो बेडशीट का।
हाँ
कब डालेगा,
हाँ, गुस्सा आ गया अलादीन का। के हो भेना?
कब मारेगा? आज का नाइट प्लान है।
साइला दाइले यहाँ भलक बनाउनु हुँदैछ अरे,
जुस जुस खाऊ नि यार।
भोक लाग्यो यार।
डल्लै तपाईँको लेफ्ट साइडपट्टि कुनामा जुस छ, केटाहरूलाई दिनु।
हजुर,
एउटै मात्र छ। तपाईँ गुलियो खानु नि।
यो एउटा
दुईवटा थियो कि
खान्नमा जुस सुस
प्लेन खाने
यो नरिसाउन, यो अब यसले के भनिदियो, अब यो रिसाउँछ म।
के म रिसाएको होइन के, जुस खाँदैन बिहान बिहान ब्रस गर्नुपर्छ, यतिकै जुस खाइदिने र।
ले यो ए अरू बेला चाहिँ चिया खाने, यो नखाने अरे।
कहिले म चिया खाएको र?
ए कहिले होइन
बिहान यस्तो बेलामा 3 बज्यो, 3 बजे पहिला खाएन।
होइन, चिया खाएको कि नखाएको? अहिले चाहिँ चिया खाने अरे, यो चाहिँ नखाने अरे।
कहाँ
लु खाऊ न यार, नरिसाउन थेत्तेरिका साथीले भन्ने भन्ने त्यो तेत्तेरिका खाऊ यस्तै यार।
कहिले मैले खोइ कहाँ छ डोल हाल है खोलो त खाने हो नि, खानु त कसले फेरि हेर्न भिडियो सिडियो बनाएर नेटमा हाल्छ।
खाऊ यार, म त खाँदिनँ एकछिन हो,
त्यो राम्रो खाइदिनु।
भेना नै खानु।
मैले एउटा खाएको थिएँ।
त्यो चाहिँ मुकेशले खान्छ, अब कोही नखाने हो भने। केटाहरूलाई मैले राखिदिएको हो, अब नखाने भनेपछि के गर्नु? अब अलीलाई दिएकै हो,
खाना चाहिँ के गर्नु सकिन्छ?
त्यही त। मलाई मिठो लाग्ने भए त अघि दम्काइदिन्थेँ म त।
एउटा खाएन।
त्यो खाएको मिठै लाग्यो त। यस्तो छ अनि लस्सी भए पो भन्नु।
लसी मानेर खाऊ न त।
ए लस्सी भने के खानु, यो लस्सी भए त खाँदा हुन्थ्यो कि।
त्यही त, लसी जस्तो मानेर खाऊ न त,
अब लस्सी हो नि त हो। के तपाईँ पनि साइला दाइ
रक्सी जस्तो मानेर खाऊ न त। त्यसो भए।
रक्सी रक्सी कहाँ खानु? त्यो केटालाई त केटी हो भन्नु,
अनि हिजडालाई हिजडा त भन्नु पऱ्यो नि।
त्यो हो हुनेलाई पो भन्ने हो त। अब यसलाई भन्नुहुन्छ लस्सी, त्यो के अब केटालाई केटी नै मान्ने?
अनि केटालाई केटी बनाइदिएपछि केटी भइहाल्यो नि त।
त्यो बनाएपछि नै हुन्छ, त्यहाँ त यसलाई पनि बनाउनु पर्यो नि त साइला दाइ।
त्यसलाई नि त त्यही त हो नि, लसीलाई लसी त बनाएको छ नि त।
साइला दाइ फेरि यो भला फेरि यतै थोपडैतिर पो गरिरहेको रहेछ भलक। साइला दाइ भयो कि
आजको दिन लसी जस्तो मानेर खाऊ न त।
खानुपर्छ रुममा
रुममा त के रुममा
लस्सी बनाएर।
लस्सी बनाउने कि खाने भयो कि।
खाउ न आजको दिन।
अहिले फेरि दर्शकहरू अहिले मन पराउँछन् क्या, फ्यान हुन्छ क्या फेरि। मेरो फ्यान भयो भने त फेरि बुढीको नाम पनि भुल्छु त म।
बुढीको नामै भुल्यो भने त फेरि
दर्शक भएपछि त अब मान्छेहरू त टन्नै हुन्छ, आफूलाई मन पराउने मान्छेहरू टन्नै हुन्छ। तिनीहरूको नाम राख्दा त बुढीको नामै बिर्सिहाल्छु म।
कस्तो बुढीको नाम पनि कस्तो बिर्सिने हो।
फ्यान ज्यादा भएपछि अब बिर्सिन्छ नि, सबले मलाई मन पराउँछन्। अब म मान्छेको अब नाम कसरी राख्ने यार, नाम बिर्सिहालिन्छ नि।
अनि आफ्नै बुढीको नाम बिर्सिने त।
अब यत्रो मान्छेको हुन्छ यहाँ दिमागमा होइन, फोटोग्राफ फोटो खिच्ने हुन्छ। अब त्यसको नाम सोद्धा ओर्दा ए बुढीको नामै बिर्सिन्छ।
अनि यो भिडियो तिम्रो, अनि यो भिडियो तिम्रो बुढीले हेऱ्यो भने त मलाई त बिर्सिने रहेछ, के अरे राई किस्नेले भन्ला नि त फेरि।
अब कहाँ त्यो हुन्छ, अब भनेर जे पनि हुन्छ। फेरि सानो त फेरि भलक फेरि थुप्रो पनि ल्याइदिइहाल्नु थियो कि के गर्नु म।
मेरो बुढोले त मलाई पनि बिर्सिने रहेछ भन्ला।
अब भाइरल नभएको नि अब भाइरलै गरिदिन आँट्नु भयो क्या फेरि। अब साइला दाइले भाइरलै गरिदिने हो।
भाइरल त हुन पर्यो नि त भाइरल।
गाह्रो छ मलाई, गाह्रो छ, भोक लाग्यो त यार साइला दाइ, केही खाऊँ न हौ,
के खान्छौ? केरा खाउ न त,
ल्याउनु न त, ल्याउनु त,
बिहान बिहान केरा खानुपर्छ क्या।
ल्याउनु न त, त्यो भए पनि खाइदिने।
अहिले खाऊ ल,
अहिले खा।
अहिले खा, अहिले
फर्स्ट त कहाँ छ त्यो देखाउनु केरा? ए कहाँ छ? खानु त
केरा छ कहाँ छ भने बजारमा छ।
कतारमा छ। कतार कुन ठाउँमा?
कतारको साउदी अरबमा
यहाँ भेनालाई यहाँ भाइरल गरिदिनु न यार, यत्तेरिका। यस्तै हाम्रो ह्यान्सी भेनालाई चाहिँ के हो तपाईँ त्यत्तेरिका
के भयो भेनालाई?
उठिदिनु अलिकति, यो भेना अलिक ह्यान्सी छ भनिदिनु के थियो।
भेना
यहाँ हाम्रो अलादिन छ आज रिसाइरहेछ भनिदिनु।
भिडियो सिडियो बनाउँदैन।
भिडियोको यता फ्यान अरे बहुत भोक लाग्यो। अलादिनले के सब्जी बनायो?
बनायो नि अहिले नानी हो,
है हिजोको छैन
हिजो बनाएको थियो, यहाँ लगेर खाइदियो अलिक।
हो र? म त्यसरी तन्किनु पर्दैन हौ, केटी नै तर्सिन्छ हौ फेरि आँखा हेर्दा। हैट त्यस्तो चाहिँ नतन्किनु हो कि।
तिम्रो भेनालाई देखाएको नि, भेनालाई देखिन्छ कि भनेर यतिकै।
त्यो भेना बहुत ह्यान्सी छ नि यहाँ त फेरि। यस्तो ह्यान्सीको फेरि हो एउटै मात्रै हुन्छ कि फेरि, अलिक कमसेकम दुई तिनवटा राख्ने हो।
भिडियो
एउटा क्या केटी कम्तीमा नै अलिक दुई तिनवटा हुनुपर्छ क्या ह्यान्सी भएपछि
के दुई तिन त हुनुपर्ने।
केटी।
केटी त जहाँ केटी कति छ कति,
संसारमा त कति छ कति नि, अब त्यो मेरो हो भनेर हिँड्न मिल्दैन।
अनि त्यो बनाए त भइहाल्यो नि। मेरो भने त अब
त्यही त मैले भनेको, यस्तै ह्यान्सी हुनुहुन्छ बनाउनु,
मेरो भन्न त अब उ छैन नि त, अधिकारै छैन।
अलिक ह्यान्सी छ यार, यसो दुई तिनवटा राख्ने।
मान्छे ह्यान्सी हुनै पर्दैन के अरे केटी पट्याउनलाई।
त्यहाँ उता होइन, यता ग्यास पनि यसरी ग्यास आउँदैछ भनिदिनु न कतारमा, कसको सकिरहेछ यहाँ टिप्न आउनु भन्नु।
मेन कुरो भनेको बोली हो क्या।
ग्यास नेपालमा यो ट्याङ्करै
भन्दिनँ, यो 10 रुपियाँको ट्याङ्कर हो, 10 रुपियाँकोमा यहाँ फाला फाल्छ भनिदिनु 5 रियलमा।
15 भन्दा नि के बिग्रियो त नि, 15 भन्दा नि के बिग्रियो त?
अन्त उहाँ 2000-2500 अरे नेपालमा।
15 दियो 45 लगभग 400 400 भन्थ्यो,
ए हाम्रो देशमा नि एउटा राजा आउनु पर्ने क्या मै भइदिउँ क्या हौ राजा।
500
राजा आउँछ नि त अब,
अब सबले भोट हालेपछि त मै हुन्थ्यो होला राजा, अब हालिदिँदैन कसैले।
म हालिदिउँला नि त एउटा भोट।
तपाईँले राजा भयो भने देशै बेचेर खाइहाल्छ एकै महिनामा।
राजा भएपछि त त्यतिखेर अब देश बेच्ने हो मान्छे बेच्ने हो के हो त्यतिखेर हुन्छ नि। अहिले त कहाँ भनेर सकिन्छ होइन होइन। त्यतिखेर भेनाले पो बेचिदिने हो कि बा, के थाहा
राज्य
के तपाईँ नै गायब हुनुहुन्छ कि बा पछि नेपालबाट म राजा भएपछि, होइन? यो पनि गायब गर्नु पनि सक्छु म। त्यही हो कि राजा चाहिँ हुनुपर्छ क्या।
सोच बनाइराख्नु नि, सोच बनाउनु नि।
हँ? ठिक छ, तपाईँहरूले भोट हालिदिनु भयो भने म राजा भयो भने म के गर्छु तपाईँहरूको लागि व्यवस्था
दुई तिनवटा फुल देख्छु कि राजा।
है। यो त्यही त छ त, यो दुई तिनजनाको भोटले हुँदैन के, सबै नेपालभरिकोले चाहियो के राजा हुनलाई, हो कि होइन बलदिया? म राजा भयो भने त म बलदियालाई यो कारै फ्रीमा दिइहाल्छु, कुद्दै गरेको गाडी।
राजा हुनेको अनुहार हेरौँ भनेर के,
बाहिर चाहिँ गर्दिनँ हेर्नु
राजा हुनेको अनुहार हेरौँ भनेर।
भनेको जस अब मान्यौँ अब हाम्रोमा होइन, अब धेरै उयो बढिरहेछ
त्यो त सपना पनि नदेखे हुन्छ।
भन्न त पाइयो नि, नहुने भए पनि।
नहुने भएपछि किन भन्नु पऱ्यो होइन?
ए बाबा मन हो, मनलाई अलिकति ठन्डा हुन्छ के यार तपाईँ पनि
हुँदैन हो, जति भने पनि हुँदैन।
हुँदैन, त्यो थाहा छ। म राजा भएको भए त म त केही त गर्थेँ नि यार भेनाको लागि,
भेनाको लागि चाहिँ अरू।
अरूको नलागे पनि भेनाको लागि त केही गरिदिन्थेँ नि हौ म, फ्यान्सी भेनालाई अब के गरिदिन्थेँ। अब त्यतिखेरै थाहा हुन्छ नि अब राजा भएपछि, अब राजै नभएपछि त अब कसरी कुरा गरिदिने। भरे तपाईँको अहिले मैले यस्तो भनिदिएँ भने ओहो यो भाइले यस्तो गरिदिन्थ्यो यार, राईले यस्तो गरिदिन्थ्यो अरे यार, यसलाई उयो के मनमा खुल्दुल भइहाल्छ कि म यस्तो गर्थेँ उस्तो।
केही गर्नु पर्यो भने 20 लाख रुपियाँ दियो,
ए
20 लाख रुपियाँ दियो, केही चाहिएन।
20 लाख ए 20 लाख के दिनु हो भेनालाई?
20 लाख लाख हो लाख।
भेनालाई पनि कसैले 20 लाख दिन्छ?
सञ्जयले तिम्रो हेलमेट कहाँ राख्यौ?
20 लाख।
हेलमेट ए सुपरभाइजर यार, के त्यो निलो हेलमेट यस्तो हेलमेट लाउँछ सुपरभाइजरले त सेतो हेलमेट पो लगाउने हो त हौ।
इन्जिनियरले होला नि सेतो प्यालो हेलमेट होला।
हाम्रो भेना के भयो कि हे भगवान् नमस्ते उयो उता गरिदिनु न, क्यामेरा उता फर्काइदिनु, तपाईँको खुट्टै ढोक्छु कि म, क्यामेरा उता फर्काइदिनु।
ल आजको भिडियो यति नै है। अब गएर त
बाई बाई गर्ने सुत्ने होइन, फेरि राति उठेर आउने।
यो भिडियो अहिले आज गएर होइन म राख्छु, सबैजनाले हेरिदिनु होला है। आजको भिडियो हो। यहाँ यो मान्छे राजा हुने अरे।
ए मेरो दाइ म तपाईँको खुट्टा ढोक्छु यार, त्यो
अर्को यो जन्ममा त त्यस्तै हो, अर्को जन्ममा पनि खै कुन्नी
अलिक हुन्छ कि अर्को जन्ममा के थाहा अब केटी भएर जन्मिन्छ कि के थाहा,
हुन त रानी भएर जानु होला नि त।
रानी भयो भने त फेरि राजाले बजाएको बजाइ गर्छ नि, फेरि गाह्रो हुन्छ नि यार।
बजाएको झन् राम्रो हो नि त।
केटै भएर हुनुपर्छ कि, केटै भएर जन्मिनुपर्छ यार। केटी भयो भने त अनि थापेको थापे दुख्यो दुख्यो, गाह्रो बहुत गाह्रो यार, टेन्सन। हे भगवान् खुट्टा ढोक्छु क्या, क्यामेरा बन्द गर्नु न यार, के गर्नु यार, यत्तेरिका
ल यो भाइ आत्ते कात्ते गरे होइन, म के अरे मैले क्यामेरा तेर्साइदिएको होइन।
बहुत गाह्रो छ यार मलाई। हो क्यामेरा बन्द गर्नु कि अब दामी हुन्छ कि।
ल मेरो साथी अब आज यसो बाहिरको यसो हल्का देखाइदिउँ होइन। बिहानको सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु होइन।
हो कि होइन केटी भएर थापेको थापे दुख्यो, हालेको हाले दुखेको दुखे।
भर्खर बिहान भएको छ, हामी नाइट ड्युटी गरेर आएको होइन। त्यसरी हामी अब जाँदैछौँ रुमतर्फ।
सधैँभरि के हुन्छ र?
सरारा सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला।
ए सधैँभरि त केटै भएर जन्मिने कि यार,
सबैजनालाई बाई बाई भन्दै बिदा हुन्छु।
केटी भएर जन्मिने।
अर्को भिडियोमा फेरि भेटौँ होला।
Let's